जीवन एउटा प्रकृतिसँग होइन हामीले च्यालेन्ज गर्नु सकिँदैन होइन। हामी निश्चित रूपमा जन्म्यौँ, अब निश्चित रूपमा एक दिन हामी यो संसार छोड्नुपर्छ। तर एउटा दुःखको कुरा के छ भन्दाखेरि त्यो एज, त्यो उमेर थिएन क्या उहाँसँग खाने लाउने, अझै कति उहाँको चाहना थियो वडा अध्यक्ष बन्ने होइन, अझै सामाजिक कामहरू गर्ने, अनि धेरै आउँदै गरेको हाम्रो छोराछोरीहरूलाई होइन उहाँको उन्नति प्रगति हेर्ने होइन, ती इच्छा चाहना उहाँको समाजसेवा पुरा नहुँदाखेरि उहाँले त्यो छोटो अल्पायुमा नै उहाँले मृत्यु वरण गर्नु परेको दुःखदायी घटनाले पनि हामीलाई एउटा जीवनको पाठ पढाएको छ होइन। बाँचुन्जेल चाहिँ हामीले होइन हाम्रो सम्बन्धलाई चाहिँ गाढा प्यारा बनाउनु पर्ने रहेछ कि हामी एक दिन यो संसार छोडेर जाँदाखेरि होइन 2 सेकेन्ड धड्कन रोकेर हामीलाई कमसेकम बिचरा भन्नुहोस् होइन, राम्रो मान्छे, असल मान्छे र इमान्दार मान्छेको चाहिँ मलामीले पनि प्रमाणित गर्दो रहेछ क्या। यस्तो धेरै मलामी जनहरू थिए, यति टाढा टाढाबाट आएका थिए होइन। त्यसैले हामी 2 दिन बाँचुन्जेलको सम्बन्ध सधैँ होइन एकदम प्यारा गाढा बनाउनुपर्छ होइन। फोटो खिच्नुहोस्, टिकटक बनाउनुहोस् होइन, सामाजिक सञ्जाललाई दुरुपयोग होइन सदुपयोग गर्नुहोस् होइन, यहाँहरूको पनि मेमोरेबल होस्। आज याक्थुङ संस्कार संस्कृतिमा यहाँहरू चाहिँ सिँगारिएर आउनुभएको छ होइन। यो तपाईँलाई राम्री मात्र एक त याक्थुङ संस्कार संस्कृतिको गरगहनाहरूले त्यसै पनि राम्री त देखि नै हाल्छ होइन, त्यसमा पनि अब याक्थुङ संस्कार संस्कृतिको गहनाहरू झल्किँदाखेरि चाहिँ हाम्रो एउटा आउँदै गरेको पिँढीहरूलाई पनि हाम्रो वेशभूषाबारे ज्ञान हुने होइन। त्यसैले गर्दा मैले पनि सबैलाई निमन्त्रणा गर्दाखेरि जानकारी पनि गराएको थिएँ, सक्नुहुन्छ भने चाहिँ आफ्नै होइन जातीय पहिरनमा आइदिनुहोस् भनेर होइन। यहाँ कति चेलीबेटीहरू उपस्थित हुनुहुन्छ, यहाँको कति होइन महत्त्वपूर्ण काम थियो होला, साँझको बेला खाना पकाउनु पर्ने थियो होला होइन, र पनि ती समयहरूलाई होइन त्यो महत्त्वपूर्ण यहाँहरूको कामहरूलाई पनि त्यागेर मेरो निमन्त्रणालाई अर्थात् हाम्रो निमन्त्रणालाई यहाँहरूले स्वीकारेर यहाँहरूको अमूल्य समय हामीलाई दिनुभएको छ। त्यसको लागि फेरि पनि म हृदयदेखि यहाँहरूलाई यरिक यरिक नोगेन भन्दै अब केही समय तपाईँ हामी होइन बस्छौँ र हाम्रो गेस्टहरू आउँदै हुनुहुन्छ र आज धेरै कलाकारहरूको जमघट रहेको छ। यहाँहरूले कति पालाममा देख्नुहुन्छ, ख्यालीमा देख्नुहुन्छ, सिरियलमा देख्नुहुन्छ, कति फिल्ममा खेल्नु भएको छ भने चलचित्र कर्मीहरूको पनि यहाँनिर उपस्थिति रहेको छ होइन। र आजको प्रमुख अतिथिहरूको त यहाँ फोटो देखिसक्नु होला, उहाँहरू पनि आउने क्रममा हुनुहुन्छ। अहिले चुनावी चाडबाडले गर्दा पनि अहिले नेताहरू अलिक व्यस्त हुनुहुन्छ, त्यही पनि कार्यक्रमलाई एकदम चुस्त दुरुस्त एकदम सर्ट एन्ड स्विट तरिकाले चाहिँ कार्यक्रम हामी यहाँ सक्नेछौँ है। त्यसपछि चाहिँ हामी मिठो भोजन सबैजना बसेर होइन खानेछौँ, यहाँनिर चाहिँ हामी धान नाच्नेछौँ होइन। अनि हाम्रो संस्कार संस्कृति आजको कार्यक्रमहरूलाई चाहिँ विभिन्न मिडियाहरू यहाँनिर पत्रकार बन्धुहरूको पनि एकदम उपस्थिति रहेको छ, उहाँहरूलाई पनि हृदयबाट स्वागत सम्मान गर्न चाहन्छु। उहाँहरूको उपस्थिति बिनाको हरेक कार्यक्रम अधुरो रहन्छ, यानि कि होइन तरकारीमा नुन नहालेको जस्तै खल्लो रहन्छ। त्यसैले पहिलो कुरा भनेको पत्रकारिता भनेको यस्तो चिज हो होइन, पत्रकारितालाई चाहिँ हामीले पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। आज उहाँहरू पनि हाम्रो निमन्त्रणालाई होइन स्वीकारेर कार्यक्रमलाई सफल पारिदिनको निमित्त पत्रकार मित्रहरूको यो सुनौलो यहाँहरूको आगमनप्रति हार्दिक आभार व्यक्त गर्दै अब केही समय म रेस्ट गर्छु, त्यसपछि कार्यक्रमलाई निरन्तरता एकदम छिटो छरितो तरिकाले सक्नेछु। Thank you.
सक्नुहुन्छ आजको गेस्ट आइसक्नु भइसकेको छ।
यतै बसौँ, यतै बसौँ सर।
अहिले को उम्मेदवार क्षेत्र नम्बर १ गाउँपालिका मनोज भट्टराई।
ल, यहाँलाई पनि धेरै धेरै हृदयबाट स्वागत सम्मान व्यक्त गर्न चाहन्छु, किनकि अहिले तपाईँको देशमा चाहिँ होइन एउटा यस्तो होइन इम्पोर्टेन्ट महत्त्वपूर्ण चाड होइन घन्किरहेको छ क्या, सबैजना यति व्यस्त छन्, यति व्यस्त छन् होइन। त्यसको व्यस्तताको बावजुद पनि आज हाम्रो कलाकारहरूको निमन्त्रणालाई र त्यस्तै गरेर हाम्रो आजको यो कार्यक्रममा पाल्नु चाहन्छु। त्यस्तै गरेर हाम्रो याक्थुङ कलाकारहरू, त्यस्तै गरेर धेरै कलाकारहरूको उर्वर भूमिमा चाहिँ हामी कुन कुरामा पिछडिएका छौँ भन्दाखेरि नि हामीले हाम्रो प्रतिभालाई प्रस्तुत गर्नको लागि रङ्गभूमिहरू भयो, रङ्गमञ्चको क्षेत्र भयो, चलचित्र भयो, मैले अघि यो कुरा पनि भन्दै थिएँ, एउटा राम्रो थिएटर छैन होइन, एउटा राम्रो हल छैन होइन। जस्तै हामीले निर्माण गरेको चलचित्रहरू सो गर्नु पर्यो भने हामीले रोजेर आफ्नो यथास्थानमै यहाँहरू आसन ग्रहण गर्नुहोला। सबैलाई हामी खदा लगाएर सम्मान गर्दैछौँ।
सेवा है, तपाईँलाई हार्दिक बधाई छ है। हजुर सेवा है,
बिमला लिम्बू, त्यस्तै गरेर हाम्रो बहिनीहरू सबैजना आइदिनु होला अगाडि।
हार्दिक बधाई छ है हजुरलाई।
अनि हाम्रो बहिनी कलाकार बहिनी दिप्सिका लिम्बू बहिनी यहाँ पनि अगाडि आइदिनु होला। जस्तै दिव्या दिदी, हाम्रो याक्थुङ कलाकारहरू सबैजना अगाडि आइदिनु होला। यहाँहरूलाई खदा लगाएर हामी सम्मान गर्दैछौँ। बहिनी, त्यस्तै गरेर हाम्रो सुनिता काकी, तपाईँहरू पनि अगाडि आइतबार लिम्बू बहिनी हामी सबैलाई यहाँनिर खदा लगाएर स्वागत बिमला,
हार्दिक बधाई छ है। हार्दिक बधाई छ है।
रोमना दिदीहरू सबैजना आइदिनु होला ल अगाडि। अनि यहाँहरू खदा लगाउँदै आफ्नो स्थानमा गएर यहाँहरूले आसन ग्रहण गरिदिनु होला। यो कार्यक्रमलाई सफल पार्नको निमित्त यहाँहरूको चाहिँ यो एकदम सुमधुर होइन उपस्थिति रहेको कुरा यो रहेको छ। यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धनकुमारी दिदीहरू, रिता दिदीहरू सबैजना अगाडि गएर, खड्ग दाजु एकदम दाजुलाई पनि एकदम म एकदम हर्षित छु है, दाजु आइदिनु भयो अगाडि। सञ्चमाया ओरुङहाङ दिदी जो याक्थुम चलचित्रकर्मी सङ्घ नेपालका चाहिँ उहाँ कोष अध्यक्ष हुनुहुन्छ, दिदी कता हुनुहुन्छ? अनि हाम्रो बिरु दाई पनि आइदिनु भएको छ, एकदम यरी गरी नोगेन दाजु अगाडि गइदिनु होला ल, खदा लगाएर दिदीहरूलाई सम्मान गरौँ। अनि यता हाम्रो दाजुहरू अगाडि बढिदिउँदै ल, हाम्रो बम बिरोही दाजु अगाडि जाउँ, यसो त्यहाँनिर यसो सम्मानको लागि ल। अनि हाम्रो याक्थुम संस्कार संस्कृति संरक्षण हाम्रो चैत दाजु एकै वचनमा आउनुभयो, दाजु जाउँ न, जाउँ दाजु।
बधाई छ है हजुरलाई,
दिदी आउनु त अगाडि आउनु न।
धन्यवाद। सेवारो सेवारो, बधाई छ है हजुरलाई, बधाई छ है, सेवारो सेवारो हजुर, बधाई छ है हजुरलाई,
यो चाहिँ हाम्रो कलाकारहरूको एउटा भेटघाट कार्यक्रम छ होइन, यहाँहरू सबैजना आइदिनु भएको छ। खदा लगाउनुको लागि चाहिँ म अगाडि गइदिनु हुन म आग्रह गर्दछु। हाम्रो शिला दिदी,
बधाई छ है हजुरलाई,
यहाँनिर चाहिँ मिडियाकर्मीहरूले होइन हामीलाई चाहिँ अब फोटोहरू भिडियोहरू पनि लिइरहेका छौँ। हामी यहाँनिर एकछिन पालामा पनि नाच्नेछौँ अहिले है, समय रहेमा। अनि यता हाम्रो बुहारी नानीहरू बहिनी आउनुहोस्, आउनुहोस् तपाईँहरू पनि।
बधाई छ है हजुरलाई,
उता बहिनी, मेरो बहिनी उता हुनुहुन्छ, बहिनी आउनु।
सेवारो है, बधाई छ है हजुरलाई, सेवारो
सबैजना कोही नछुटोस् है मेरो। ए सन्तोष भाइ, सन्तोष भाइ, सन्तोष भाइ आउनु, आउनु तपाईँ झन्। यता दिदीहरू, मेरो दिदीहरू यता दाजु, दाजु यसो गइदिनु होला दाजु।
बधाई छ है हजुरलाई,
जाउँ त एकछिन, हाम्रो कलाकारहरूलाई एउटा सम्मान कार्यक्रम हो कि, जाउँ दिदीहरू, जाउँ जाउँ, आउनु जानु दिदी, त्यहाँ भिडियो हुँदैछ कि।
क्षेत्र नम्बर 1 का उम्मेदवार मनोज भट्टराई दालाई अहिले कलाकारहरूलाई यहाँ सम्मान खता लगाएर सम्मान भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ।
सेवारो है, बधाई छ है हजुरलाई, सेवारो है, बधाई छ है हजुरलाई, सेवारो बधाई छ है हजुरलाई,
मैले यहाँहरू सबैलाई है यो यहाँहरूको एकदम गौरवमय उपस्थिति होइन, एकदम मैले यहाँहरूलाई आभार व्यक्त गरिरहेको छु, किनकि यो साँझको समय निकै महत्त्वपूर्ण कामकाज थियो र पनि हाम्रो चेलीबेटीहरूको एकदम बाक्लो उपस्थिति रहेको छ होइन। यहाँहरूको यो महत्त्वपूर्ण कामहरू थाँती राखेर यो कार्यक्रमलाई सफल पार्नको निमित्त यहाँहरूको उपस्थिति रहेको छ। हाम्रो कलाकार सन्तोष भुजेल भाइलाई पनि हृदयबाट स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। अनि सञ्जन भाइ पनि आइदिनु होला अगाडि। हजुर, ए दिदी लु यता आउनु, नर्मदा दिदी, नर्मदा सहयोग दिदी जो याक्थुम संस्कार संस्कृतिमा चाहिँ लामो समय दिदीको योगदान रहेको छ र यहाँलाई पनि खदा लगाएर सम्मान गर्नेछौँ र कोही नछुटोस् हाम्रो दिदीहरू बहिनीहरू है। रिता बहिनी, रिता बहिनी यता उहाँ बहिनी पनि आउनु न, आउनु त। यताबाट हेर्दा रिता जस्तो दिदी लु।
सेवारो है, बधाई छ है हजुरलाई।
र अब चाहिँ हामी कार्यक्रमको
अब चाहिँ सबैजनालाई खता लगाएर सम्मान गरिसक्नु भएको छ कलाकारहरू र यहाँ आउनुहुने अतिथिहरूलाई।
आजको यस कार्यक्रमको सभा अध्यक्षको निमित्त चाहिँ म याक्थुम संस्कार संस्कृति संरक्षक एवं कुशल व्यवसायी साथै हाम्रो एउटा याक्थुम मेयर है, हामीले पाउँदा हामीलाई गर्व पनि लाग्छ होइन। र यो निकै एकदम होइन समय चाहिँ कस्तो भन्दाखेरि अब एकदम छोटिरहेको छ होइन, रात अब बेलुकीको समय हो, तर पनि यो अवस्थामा पनि यो समयलाई पनि होइन सफल पार्नको निमित्त कार्यक्रम सफल पार्नको निमित्त अमूल्य समय हामीलाई प्रदान गर्नुभएको छ। धरानका प्रमुख आइन्द्र विक्रम बेकाज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली। र अब
भनेको मतलब सबै धर्म
मान्नेहरूको चाहिँ नि साझा सहर धरान हो, सबै जातिहरूको साझा सहर धरान हो, सबै वर्गहरूको साझा चाहिँ तपाईँको थलो धरान हो भन्ने हो। त्यो अहिले कता कता खलबलिएको देखिन्छ, कता कता तपाईँको धार्मिक हिसाबले विभाजित हुन खोजेको देखिन्छ, कता कता त्यो जाति हिसाबले विभाजित हुन खोजेको देखिन्छ। त्यसलाई हामीले रोक्नु छ, धरानलाई एकताबद्ध बनाउनु छ, सिङ्गो सुनसरीलाई चाहिँ जोड्नु छ, भूगोलका हिसाबले जोड्नु छ, मनका हिसाबले जोड्नु छ। त्यो भूगोल र मनका हिसाबले जोड्नको निम्ति मेरो उम्मेदवारी हो भनेर मैले चाहिँ नि भन्ने गरेको छु, भनेको छु। म तपाईँलाई त्यही कुरा राख्न चाहन्छु। र मैले यहाँका सुनसरी क्षेत्र नम्बरका जनताले तारा चिन्हमा मतदान गरेर यदि मलाई विजय गराउनु भयो भने म कलाकार साथीहरूको पनि जुन अघि गुनासो राख्नुभएको छ थिएटरको क्षेत्रमा, यहाँका कला साहित्य र नाट्यको क्षेत्रमा एउटा चाहिँ नि संसदले खेल्ने भूमिकामा मेरो चाहिँ नि मुख्य भूमिका हुनेछ। तपाईँहरूको चाहिँ नि मागलाई मैले प्राथमिकता साथ चाहिँ नि उठाउनेछु, त्यसलाई चाहिँ नि पुरा गर्ने प्रयत्न रहनेछ। मैले अर्को के भनेको छु भन्दाखेरि म उम्मेदवार र तपाईँहरू भोट हाल्ने होइन है भनेको छु। तपाईँहरूसँग मेरो सम्बन्ध भनेको चाहिँ मलामी जन्तीको छ है, तपाईँहरूसँग मेरो सम्बन्ध भनेको चाहिँ दुःख सुखको छ है भनेको छु। किनभने म आज उम्मेदवार भएर मात्रै तपाईँहरूसँग चिनजान भएको होइन, हिजोदेखि तपाईँहरूसँग मेरो चिनजान छ, हिजोदेखि तपाईँहरूसँग मेरो एक किसिमको साइनो छ, सम्बन्ध छ। यहाँ चाहिँ चुनावमा भोट माग्दै आउने, नमस्ते गर्दै आउने, चुनाव सकेपछि हराउनेहरू जति आए त्यो भित्र हामी पर्दैनौँ। म हार्दा पनि जित्दा पनि धरानमै हुन्छु, सुनसरी क्षेत्र नम्बर 1मै हुन्छु। धरानको सुनसरी क्षेत्र नम्बर 1को विकास र समृद्धि मेरो मुख्य लक्ष्य हो भन्ने कुरा म राख्न चाहन्छु। र अन्त्यमा तपाईँहरूलाई चाहिँ यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई विश्वास छ यहाँ आउनुभएका मुफसलका कलाकार साथीहरूले तारामा मतदान गरिदिनुहुनेछ। यहाँहरूको चाहिँ भावना चाहना बुझ्ने कुरामा यहाँहरूको चाहिँ समर्थन रहनेछ भन्ने आशा र विश्वास साथ यो कार्यक्रमको सफलताको कामना गर्दै म अन्य कार्यक्रममा जानु पर्ने भएकोले यहाँहरूसँग बिदा माग्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना सहित आफ्नो भनाइ अन्त्य। धन्यवाद, नमस्कार, सेवा।
Sewaro tutugen tumeha malige sohangma kere le alla surang lodem ban khas चाहिँ लाम्बुले ओ इग्लाना हेमा sangunjo लछारी पाम्बुक्सेरो hakpare adang badang masi e o sako e tutu hengara e domhyang se e sisa hengara e sohang mase e uchena uchena e yo ba mo patla e singbong patla e yang ma him te him e solung mai bahima e bong mi la chen no e yurung baru सेवारो सेवारो तुतुगे दुबे मालिके सुहाङमा केरे केरे ले सेवारो दुई शब्द सुरुङ बारो सेवारो सेवारो।
लो केरे केरे आदाङ बादाङ मसी लो मेन्दिङ आसेवारो। खासै लेमा थ्याङ खोप्साङ मेम्बे अकरस आदाङ बसिरे तगी यो गाडी काङ चिप्पा अवसर खोसुङेले हैन नुबै बुक्से भन्नु पर्यो हैन। ए हा ए ए हा ए सी टे जान गडे ए ले टे ब यो ए ले टे ब यो ए हा ए हा ए या तो रे ए साथी एम भेटाई भयो ए भेटाई भयो ए हा ए हा ए सी मे ला भाग ए भादाङ बासे ए तुम्याङ हा के रे ए आदाङ बासे ए आदाङ बासे ए हा ए हा ए सी मे लै चे ए नो ए यो रङ बा ए यो रङ बा रो ए हा ए हा ए कम भर ताजे एङ सुरङ बारो। सेवारो के अरे को मलाई पनि रुगा मार्गी नै लागिरहेछ।
धन्यवाद छ आजका यस कार्यक्रमका उद्घोषक हाम्रो साइनोमा चाहिँ मेरो भाइ पनि पढ्नुहुन्छ सानुराजा थेगिमज्यूलाई। र आजका यस कार्यक्रमका प्रमुख अतिथि धरानका उपमेयर हुनुहुन्छ आइन्द्र बेघाज्यू र त्यसै गरी ड्यासमा विशेष अतिथिज्यूहरू र लगायत ड्यासमा सम्पूर्ण उपस्थिति कलाकार, विभिन्न मिडिया
कर्मीज्यू र यो विभिन्न सङ्घ संस्थाका कलाकारज्यूहरू, लिम्बू समुदायका कलाकारज्यूहरू र यो धेरै चाहिँ उपस्थिति चाहिँ आज मैले चाहिँ देखिरहेको छु। चलचित्रकर्मी सङ्घकै सदस्य, केन्द्र सदस्यहरू नै उपस्थिति चाहिँ देखिरहेको छु र लगायत अन्य सङ्घ संस्थाका पनि उपस्थिति सम्पूर्णलाई मेरो तर्फबाट स्वीकार्नु सँगै न्यानो अभिवादन सेवारो। आजको यो गरिमामय उपस्थिति यहाँ निमन्त्रणालाई स्वीकार गरेर हामी पनि उपस्थिति भएको कारणले म एकदमै हर्षित खुसी लागिरहेछ र विभिन्न कलाकारज्यूहरूसँग पनि जमघट भेट भएको र परिचय पनि पाउनु पाएको, बुझ्नु पाएकोमा एकदमै खुसी।
स्वागत
र यहाँ जति पनि उपस्थिति हुनुभएको यहाँको सम्पूर्णलाई यसै गरी नै आफ्नो कल्चरलाई, आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई बिर्सेको छैन भन्ने पनि यहाँ उपस्थितिमा जनाइयो, देखियो, बुझ्न पाइयो। र यसैमा पनि उहाँ सम्पूर्णलाई र यो अहिले पाला मागपारे त्यसै गरी यहाँ आफ्नो भनाइहरू राखिदिने हुनाले सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँ छोटो मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु र सेवारो, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो कलाकारहरूसँगको उम्मेदवार भेटघाट कार्यक्रमका सञ्चालक, आयोजक टिम, यस मञ्चमा आसीन भएर गइसक्नु भएको छ। प्रदेश नम्बर 1 नम्बर निर्वाचन क्षेत्रका उम्मेदवार मनोज भट्टराई, सूर्यबहादुर मनोज, यसै गरी अतिथि दीर्घामा रहेका अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका लिम्बू समुदायका अग्रज कलाकार व्यक्तित्वज्यूहरू, यसै गरी पत्रकार साथीहरू, सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नमस्कार, सेवारो। मलाई साह्रै खुसी लागेको छ। यो अनुहारभित्र झपक्क हाम्रो संस्कृति झल्केको देख्दा मलाई गर्व लाग्छ। सायद यो व्यवस्थाले परिकल्पना गरेको कुरा म देखिरहेको छु, किनभने यो व्यवस्थाले के भन्यो भन्दाखेरि हामीले हाम्रो भाषिक अधिकार, हाम्रो सांस्कृतिक अधिकार, हाम्रो धार्मिक अधिकार हामीले निशर्त उपयोग गर्न पाउनुपर्छ भनेर लडेर ल्याइएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिणाम हो जस्तो मलाई लाग्छ। कतिलाई हल्का लाग्छ, एकछिन बसिदिनु न ल, थोरै सकिहालेँ मैले, सुरुङदैछु चियाली चियाजी ए टोइलेट पी। अब त्यसले गर्दाखेरि मलाई चाहिँ गर्व लाग्छ यो अनुहार देख्दाखेरि, यो परिवेश देख्दाखेरि। हिजोको व्यवस्थाले महिला दिदीबहिनीहरू चिन्दैन थियो, हिजोको व्यवस्थाले आदिवासी जनजातिहरू चिन्दैन थियो, हिजोको व्यवस्थाले अन्य धर्महरूलाई चिन्दैन थियो, हिजोको व्यवस्थाले काठमाडौँभन्दा बाहिरका मान्छे चिन्दैन थियो, हिजोका व्यवस्थाले पिछडिएको क्षेत्र र वर्गलाई चिन्दैन थियो। आज त्यो व्यवस्थाको चिहानमा खडा भएको यो व्यवस्थाले यी सबै कुराहरूलाई न्याय दिएको छ। यो न्याय हामी आज उपयोग गर्दैछौँ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यसका निम्ति हामी ऋणी छौँ जस्तो लाग्छ मलाई। तर केही मान्छेले बुझ्दैनन्, गाली गर्छन्, हप्काउँछन्, चिच्याउँछन्, के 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 भन्छन्। म भन्छु सायद यो संविधानले, यो व्यवस्थाले पनि हामीलाई पुगेको छैन, योभन्दा अगाडि जाउँ भन्ने कुरामा सहमत हुन सकिन्छ। यो कुरामा हामी सहमत हुन सकिन्छ। हामीले त यो व्यवस्था मात्र योभन्दा उन्नत व्यवस्था निर्माण गर्न लागेका हौँ हामी। त्यसले गर्दाखेरि यो व्यवस्थाको अहिलेको अधिकार उपयोग गर्दा अगाडि बढौँ भन्ने कुरामा सहमत हुन सकिन्छ। तर फेरि आएर राजा आऊ देश बचाऊ अथवा यो व्यवस्था गलत भयो अब पुरानै ठिक थियो भन्ने भाष्य सिर्जना हुनु दुःखद र गलत हो। यो कुरो चाहिँ मनन गर्नुपर्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, सायद यो व्यवस्था नभएको थियो भने आज संविधानमा त महिला 33% अनिवार्य सहभागिता हरेक क्षेत्रमा हुन्थ्यो त। आज यो नयाँ संविधान नभएको थियो भने हरेक क्षेत्रमा आदिवासी जनजातिको महिलाको कोटामा अनिवार्य के अरे चाहिँ नि प्रशासनिक क्षेत्रमा सहभागिता हुन्थ्यो त। त्यो त सम्भव थिएन, त्यो सम्भवै थिएन। हेर्नुहोस् होइन, आज धरान उपमहानगरपालिकामा हेर्नु भने महिला दिदीबहिनीको अनुहार करिब करिब 50% जस्तो पुगिसकेको छ। कर्मचारीको अनुहारहरू हेर्नु होला तपाईँ। नीति निर्माण गर्ने, नेतृत्व गर्ने ठाउँमा अनुहार हेर्नुहोस्, महिला दिदीबहिनीहरूको उपस्थिति, आदिवासी जनजातिहरूको उपस्थिति भनेपछि यो संविधानले न्याय प्रदान गरेछन्। हो, त्यो न्याय प्रदान गरेको संविधानलाई बचाउँदै अगाडि बढ्नुपर्छ र त्यो संविधान कसरी जन्मियो भनेर इतिहास पनि हामीले अध्ययन गर्नुपर्छ जस्तो लाग्छ। अनि त्यो इतिहास अध्ययन गरेपछि मात्रै सही न्याय गर्न सकिन्छ। हेर्नुहोस्, यो संविधान कसले लडेर ल्यायो, यो संविधानमा कसले रगत बगायो, पसिना बगायो र यो कसका कारणले यो संविधान सम्भव भयो भन्ने कुराको हिसाब किताब गरेपछि मात्रै हाम्रो सही धारणा बन्न सक्छ भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। र आज तपाईँहरू कार्यक्रम गर्दै गर्दाखेरि मैले इतिहास स्मरण गराएको मात्रै हो। तपाईँहरूले मत जाहेर गर्ने प्रश्न त्यो इतिहाससँग जोडिएर गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले यो गर त्यो गर भन्न त मैले भनिनँ, तपाईँले यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। अर्को कुरो एउटा अलिक कल्चर के, यो म त धेर बोल्दिनँ, अघि मैले बोलेको पनि रेकर्ड हो भने गाली गर्छन्, तथनाम लगाइदिन्छन् साथीहरू। म बाँचौँ अरू चाहिँ मासोस् मरोस् भन्ने भावना सही हो त? म चाहिँ अग्लो ठाउँको मान्छेहरू हो छ भाँसिएरै मासिउन् भन्ने कुरा सही हो त? अनि मान्छेले भिडियो बनाएछन् भोट माग्न गएको बिचरा, म पनि भोट मागेर आएको मान्छे हो होइन। अनि यस्तो नमस्ते हजुर मलाई भोट दिनु पऱ्यो भन्छ, अनि अर्कोले भिडियो बनाएर बाबा के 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 भनेर तथनाम बेइज्जत गरिदिन्छ होइन। ऊ जित्ने आकाङ्क्षा उसको स्वार्थ थियो र ऊ नमस्ते गर्दै गइरहेको छ। उसलाई त्यो आकाङ्क्षा, उसको त्यो भावना, उसको मृत्यु इच्छाको कारणले उसलाई भएछ त्यसो अपमान गर्नु मलाई चाहिँ मन पर्दैन। हेर्नुहोस्, मान्छेलाई गाली नगरौँ, मान्छेलाई अपमान नगरौँ, मान्छेको बेइज्जती नगरौँ न, नगर्दा हुँदैन। म यो संस्कार धरान किन बढ्दैछ, यो क्षेत्रतिर किन बढ्दैछ, मलाई चाहिँ अचम्म लागिरहेको छ। ऐन्द्र विक्रम बेगाको भए जति अपमान गर्यो भने त्यो अपमान गर्ने जित हुन्छ त भने के? म त धन्यवाद दिन्छु। मलाई दुखी बनाएर मलाई रुवाएर कोही खुसी हुन्छ भने म रुइदिन तयार छु, म मासिन तयार छु। तर त्यसरी समाज बन्छ त? बन्दैन नि। तपाईँहरूले सबैले फेसबुक टिकटक चलाउँछ, हेर्नुहोस् त। त्यसले गर्दाखेरि त्यो फेसबुक टिकटक हेर्दाखेरि मलाई त्यो लाग्छ कि त्यो संस्कार ठिक होइन। म कसैलाई पनि गाली नगर्नुहोस् भन्छु। तपाईँले मन परेको मान्छेलाई भोट लाउनुहोस्, तपाईँले माया गरेको मान्छेलाई भोट लाउनुहोस् र तपाईँले एकहोरो माया मात्र होइन दोहोरो माया दिनेलाई भोट लाउनुहोस् भनेको क्या मैले चाहिँ। चुनावको बेला मरुन्जेल निधार घुँडामा धसिदिन्छ, खुट्टामै राखौँला जस्तो आउँछ। अनि चुनाव जितेर डन्ठाले डेमकी डेम हान्ने, अब अपमान गरेर पनि पछि पर्दैन, त्यसैले भोट नलाउनुहोस् भनेको मैले। हेर्नुहोस्, जोसुकै होस् नलाउनुहोस्। म यो पनि आह्वान गर्छु तपाईँहरूलाई। तर उसलाई अगाडि आएर ओइ ओइ भनिदिएर चाहिँ त्यो चाहिँ न्याय हुँदैन। हेर्नुहोस्, तपाईँ हामीले त्यो न्याय गरेको ठहरिँदैन। तपाईँलाई सुटुक्क जानुहोस्, डन्ठा लगाएको सम्झिनुहोस्, भोट नलाइदिनुहोस्। तपाईँले सुटुक्क मुस्कुराउँदै बस्नुहोस्, उसले भ्रष्टाचार गरेको प्रमाणित छ, भोट नदिनुहोस्, हराइदिनुहोस् त। त्यही होइन, त्यही आह्वान गर्न चाहन्छु तपाईँहरूलाई।
र अहिले धरानमा यो 1 नम्बर निर्वाचन क्षेत्रमा थुप्रै उम्मेदवारहरू हुन्छ। त्यो थुप्रै उम्मेदवार तपाईँले नजिकबाट देख्नुभएको छैन, कतिलाई भिडियो र टिभीमा देख्नु भएको छ। अनि भिडियो र टिभीमा देखेको कारणले अलिअलि हामीलाई कस्तो कस्तो लाग्छ, किनभने हामी त ढुङ्गा पुज्ने संस्कृतिबाट आयौँ, अदृश्य कुनै भगवानलाई पूजा गर्ने संस्कृतिबाट आयौँ। जिउँदो मान्छेदेखि कहिलेकाहीँ त्यो भ्रम पर्न सक्छ, तर त्यो मान्छेको वास्तविकता त्यो टिभीमा त्यो भिडियोमा त्यहाँ देखेको जस्तो नभएर उसलाई छुँदा कस्तो थियो भन्ने पनि बुझ्नुपर्छ हामीले। हेर्नुहोस्, एकहोरो त्यो गलत प्रचारको पछि लागेर पनि कहिलेकाहीँ मान्छेहरूलाई भ्रम पैदा भएको छ। त्यो भ्रममा नपर्नुहोस्, म त्यही भन्न चाहन्छु। र अब यो याक्थुङ कलाकारको चाहिँ कार्यक्रममा आउने, अब यसले के के भनेको, यो लिम्बू त लिम्बू हो, यसले उटपट्याङ कुरा गर्यो भनेर नभन्नु होला। म चाहिँ त्यस्तो आन्दोलनबाट आएको हो। सबै भाषा धर्म संस्कृतिको रक्षा गर्नुपर्छ भन्ने आन्दोलनको नेतृत्व गर्ने पार्टीबाट निर्वाचित भएर आएको मान्छे हो। कोही महिलालाई अपमान गरेको देख्छ भने म त्यसको प्रतिवाद गर्छु, कोही जनजातिलाई अपमान गरेको देख्छ भने म त्यसको प्रतिवाद गरेर उभिन्छु, कोही सुकुम्बासीमाथि धावा बोल्छ र अपमान बोल्छ भने त्यसको प्रतिवाद गर्नुपर्छ भनेर म आएको मान्छे म बोल्छु। हेर्नुहोस्, अहिले पनि बोल्छु। हेर्नुहोस्, कोही कसैले हेला होच गर्छ भने त्यसको प्रतिवाद गर्नुपर्छ भनेर म अहिले पनि बोल्छु। हेर्नुहोस्, यो कुरो म राख्छु तपाईँहरूको माझमा। त्यो तपाईँहरूले पनि त्यो भान त बोक्नु पर्यो, बोक्नुपर्छ जस्तो लाग्छ मलाई लाग्ने कुरो। र अझ अब यो लिम्बू संस्कृति कलाहरूको चाहिँ नि संरक्षणको कुराहरू आएछन्। अब यहाँ धरान उपमहानगरपालिकामा जितेर गएको कति वर्ष, 3 वर्ष भइसक्यो हामीले। अब हाम्रो अब 3 वर्ष कार्यकालमा के प्रयत्न भए, कस्तो परिस्थिति थिए, त्यो मैले तपाईँहरूको अगाडि व्याख्या गरेर हाँस्नु जरुरी पनि छैन, फेरि रिसाउन जरुरी पनि छैन। यसो भन्दै गर्दा हामीले सबै दृश्य र दृष्टान्तहरू देखेका छौँ। र नेतृत्व भनेको जनताको भावना बोल्ने, धराने जनताको भावना बोल्ने, सबैको भावना बोल्ने, सबैको आँखाको कुरा बोल्ने, मनको कुरा बोल्ने हुनुपर्छ। अब हामी कति कुरा पुरा गर्न सक्यौँ सकेनौँ, तर अब फेरि मैले कार्यवाहकको चाहिँ जिम्मेदारी आइसकेपछि अहिले मूल नेतृत्व मैले यहाँ म भन्दैछु, हामीले धरानको नगरपालिकाबाट कसैले अपमानित हुनु पर्दैन। म तपाईँलाई प्रतिबद्धता जाहेर गर्छु। धरानको महानगरपालिकाको तर्फबाट कसैले अन्याय खेप्नु पर्दैन। म यो प्रतिबद्धता तपाईँहरूको माझमा जाहेर गर्न चाहन्छु। धरान उपमहानगरपालिकाको कारणले गर्दा कसैले बेइज्जती खेप्नु पर्दैन। म यो प्रतिबद्धता तपाईँहरूको माझमा जाहेर गर्न चाहन्छु। र धरान नगरपालिकाभित्रबाट कसैले पनि विभेद, विकासदेखि लिएर अन्य कुरा विभेदको अनुभूति गर्नु पाउनु हुने छैन। म त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सबै क्षेत्रलाई सन्तुलित न्यायोचित ढङ्गले सम्बोधन र सम्मान गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि तपाईँहरूको माझमा म जाहेर गर्न चाहन्छु। म साकेलामा गएर नाच्छु, म उधौली उभौलीमा गएर नाच्छु, म छठ पूजामा गएर चाहिँ सरिक भइदिन्छु, म चासोक तङ्नाममा पनि उत्तिकै रमाउँछु। हेर्नुहोस्, मलाई तपाईँले बर्थडेमा बोलायो भने बर्थडेमा पनि आउँछु, तपाईँको वैवाहिक कार्यक्रममा बोलायो भने आउँछु, तपाईँका दुःखमा पनि आउँछु, सुखमा आउँछु, बोलायो भने आउँछु, थाहा पाए आउँछु, तपाईँ जहाँ जहाँ आउनुहुन्छ म त्यहाँ आउँछु। तै पनि गाली गर्छन् मान्छे, त गाली गर्नेको मुख थुन्न सकिँदैन। म त्यसको प्रतिवाद गरेको सुन्नु भएको छ कहिले? कहिले सुन्नु भएको छ तपाईँहरूले? अझै बेइज्जत खेपिदिए पनि मलाई केही छैन, बुझ्नेले त बुझेकै छन्, मसँग नजिक सङ्गत गर्ने नजिक चिनेले चिनेकै छन्। त्यसले यो कुरा पनि तपाईँहरूको माझमा दुखेसो, मेरो पनि दुखेसो राखेको है। तपाईँहरूको कुरा मैले सुने, तपाईँहरूको दुखेसो पनि मैले सुन्नुपर्छ र मेरो कुरा पनि तपाईँलाई जानकारी गराएँ। र अब तपाईँ हामी एकदम सहकार्य गरेर है नगरको समग्र विकास र समृद्धिको निम्ति अगाडि बढ्छौँ। याक्थुङ कलाकार मात्र होइन, कलाकारिता क्षेत्रको सम्पूर्ण समस्याहरूको हाम्रो जायज यथाले भ्याएसम्मको हाम्रो अवस्था र प्रति अनुसारको त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्ने प्रतिबद्धतासहित तपाईँले चाहिँ जुन भेटघाट कार्यक्रमको आयोजना गर्नुभयो, धरान उपमहानगरपालिकालाई निम्ता गर्नुभयो। अघि भने नि यो अनुहारमा मैले संस्कृति झल्काइदिएको छु, हेर्नुहोस्, लिम्बू कल्चर, यहाँ हाकपारे गाउनुभयो, पालाम गाउनुभयो, हेर्नुहोस् त सबै दौरा सुरुवाल त्यो शिरबन्दीदेखि लिएर कण्ठा तेलरी सब लाएर आउनु भएको छ। हेर्नुहोस्, यो संस्कार होइन हाम्रो, यो हाम्रो संस्कृति होइन, यो पालाम हाम्रो संस्कार होइन, हाम्रो हाकपारी हाम्रो संस्कृति होइन। त्यो पालाम र हाकपारी र मुन्दुममा बचेको संस्कृति बचाउने जिम्मा तपाईँ हाम्रो हेर्नुहोस्, र तपाईँ हामीले बचाउने, अर्कोले बचाइदिँदैन। हेर्नुहोस्, अमेरिकातिर बसेका मान्छेले अमेरिकातिरबाट वा भारततिरबाट वा अर्को कुनै देशको नागरिकले बचाउने, हामी लिम्बू समुदायले नै, हामी आफैले यो हाम्रो संस्कार संस्कृति बचाउने हो। र बचाउने मात्रै होइन, पुस्ता हस्तान्तरण पनि गर्ने हो। तपाईँले बचाउनु भयो, तपाईँलाई लागेको शिरबन्दीको बारेमा तपाईँलाई थाहा छ, शिरबन्दीको मोह तपाईँलाई छ, तर तपाईँको छोरीतिरको छोरातिरको भने त्यसमा वितृष्णा जाग्यो भने त्यसको कुनै अर्थ हुँदैन। त्यो तपाईँको शिरबन्दीको महत्त्वबोध तपाईँको छोरीले जान्नुपर्छ, तपाईँको दौरा सुरुवाल टोपीको महत्त्वबोध तपाईँको छोरालाई थाहा हुनु पर्यो, त्यो छोराले ग्रहण गर्नु पर्यो, त्यो ग्रहण गर्ने वातावरण बनाउँदै जानुपर्छ। राज्य चाहन्छ सबैको संस्कार बचोस्, संस्कृति बचोस्, त्यो वातावरण बनाउनु पर्छ भने हामी यसरी उत्प्रेरित गर्न पनि आउँछ। त्यो कुरो चाहिँ मनन गर्नु होला। म यति आह्वान र अनुरोध गर्दै यो सन्ध्या साँझ के अरे साँझ सन्ध्या भेट जो हाम्रो जुरेको छ, जुराइएको छ, अब हाम्रो सानुजी, हाम्रो जुरेली भाइ, लिम्बू कलाकारका चाहिँ विभिन्न तहका अग्रज व्यक्तित्वजीहरू, अब यहाँ अतिथि दीर्घमा रहनुभएका साथीहरू, पत्रकार साथीहरू, सब सम्पूर्णलाई यो सांस्कृतिक भावना सम्बन्धी अन्तर्क्रिया गर्ने अवसर प्रदान गर्नुभएकोमा आजक टिम सबैलाई धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, सेवारो। अब धाना।
विशिष्ट अतिथि त गइसक्नुभयो। हाम्रो नेपाली कम्युनिस्ट पार्टीका यो प्रतिनिधि सभाका सुनसरी क्षेत्र नम्बर 1 का उम्मेदवार सूर्य बहादुर भटटराइ मनोज हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि अब धेरै प्रतिबद्धता, धेरै एजेन्डा, धेरै कुरा त उहाँहरूबाट पनि आइसकेको छ। म धेरै बोल्दिनँ पनि। के गर्ने हो भन्दाखेरि हामी पनि एकताबद्ध भएर एउटै दत्तचित्तका साथ यसपटक होइन हाम्रो पार्टीको पनि उम्मेदवार साझा सम्पूर्ण जाति भाषा भूषाको साझा उम्मेदवारको रूपमा सूर्य बहादुर भटटराइ मनोजको चुनाव चिन्ह तारामा मतदान गरौँ। त्यसपछि हामीले यहाँनिर गाइरहेको स्थानीय स्तरमा गाइएको पालाम, हाकपारे, च्याब्रुङ हाम्रो पनि सांस्कृतिक कुराहरू छन्, यसलाई राष्ट्रियकरण पनि गर्नुपर्छ। यसको निमित्त हामीले गर्न सकिने खबरदारी पहलहरू गर्ने कुरामा हामी पनि गर्नुपर्छ। तर के हो भन्दाखेरि दत्तचित्त भएर एक मन भई यसपटक चाहिँ हामीले सही सबै जाति, सबै भाषी, सबै संस्कृति, सबै धर्मावलम्बीलाई र सबै भूगोललाई मिलाएर जान सक्ने नेतृत्वलाई चुनौँ। त्यो भनेको अहिले हामीले देखिएको सबैभन्दा अब्बल, अहमता नभई सबैसँग साझा घुलमिल हुने हाम्रो उम्मेदवार सूर्य बहादुर भटटराइ मनोज हुनुहुन्छ। त्यसकारण चुनाव चिन्ह तारा अब सबैलाई थाहै छ, अहिले त झन् टिकटकमा पनि हरेकमा आइराखेकै छ। उहाँलाई मतदान गरौँ। विजय गराएपछि हाम्रो पनि केही एजेन्डा हुन्छन्। आज आएर हामीले सुन्ने, उहाँको सुन्ने मात्रै पनि नहुन सक्छ। हामीले पनि त्यति बेला पहल गर्छौँ, हाम्रो पनि हुन्छ कुराहरू। त्यो कुराहरूमा हामीले कसरी भूमिका खेल्नुपर्छ, पहल गर्नुपर्छ, त्यसको लागि हामी पनि सदैव तयार नै छौँ। अब ढिलो पनि भयो, साह्रै धेरै बोल्नु पनि राम्रो त हुँदैन। त्यसले गर्दाखेरि यतिकैमा कार्यक्रम समापन गरौँ। अन्य कार्यक्रमहरूलाई त्यहाँ सहभागी हुनुपर्छ है। धन्यवाद सबैजनालाई है। सेवारो।